त्यतिखेर सुन्थ्यौँ धरान त डक्टरको सहर भन्नुहुन्थ्यो क्या, दाइ पढाइ लेखा ठाउँ होला दामी होला भन्ने सोच्थेँ होइन। खास सबैले सुई हान्ने भएर चाहिँ डक्टर भनेर रहेछन् क्या। म विवेक एक दुर्व्यसनी, मैले चाहिँ लगभग 3 वर्ष भयो नसा खान छोडेर अहिले बसिरहेको। कसरी भन्ने नै सबैको एउटै खालको हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, आफआफ्नो हो सबैको। कतिको अब आफ्नो हुर्काइको कारणले, कतिको पारिवारिक कारणले, कतिको आफ्नो व्यवहारिक कारणहरूले पनि हुन्छ होला। तर सबैभन्दा ठुलो दुर्व्यसनी हुनुको चाहिँ आफ्नै बानी बेहोरा खस्किँदै गएपछि प्रायः मान्छे दुर्व्यसनीतर्फ लाग्ने हुन् क्या। सुरुमा उसको बानी व्यवहारमा अलिकति डाँट्ने छल्ने, यसो अलिअलि चोर्ने बानी व्यवहार बढ्दै गएपछि त्यही कुराले चाहिँ पछि दुर्व्यसनीमा पुर्याउँदो रहेछ। हुन त अब त्यसमा सपोर्टिङ त धेरै कुराहरू भएर आउँछन्, फ्यामिलीको आफ्नो हुर्काइ, आफ्नो अब पढाइ, आफूले एचिभ गर्न नसकेको गोलहरू, त्यो आफ्नो निड्सहरू पुरा नहुँदाखेरि पनि सेटिस्फ्याक्सनको लागि भए पनि अनि नसातिर चाहिँ गइँदो रहेछ। अहिले आएर यसो आफूलाई फर्केर हेर्दाखेरि चाहिँ सानसानो कुराहरू जोडिँदै जोडिँदै आएको जस्तो लाग्छ क्या। एउटा कुरा भने मेरो व्यक्तिगत हुर्काइ, सानै उमेरदेखि परिवारभन्दा अलिकति टाढै बसेर हुर्किनु पर्यो। त्यो हुने बित्तिकै उहाँहरूसँग एउटा कनेक्सन नभइसके पछाडि आफूलाई चाहिँ एकल महसुस हुने, म चाहिँ एक्लै छु, मेरो लागि कोही छैन, म यसरी किन बाँच्नु, योभन्दा त बरु म खाएरै मरिदिन्छु नि, मेरो त कोही नै रहेन रहेछ भन्ने एउटा आफूलाई भित्र फिलिङ हुने। तर हुनुहुन्थ्यो उहाँहरू आफ्नो ठाउँबाट मलाई इफोर्ट दिइराख्नुहुन्थ्यो, तर मलाई चाहिँ भित्र त्यस्तो लाग्ने क्या, म चाहिँ किन एक्लै बस्नु पर्यो होला, म चाहिँ किन बाहिर बाहिरै बस्नु पर्यो होला भन्ने एउटा त्यो रिजन भयो। अनि अर्को रिजन भने साथीभाइ सर्कल, अब उसले हेर्दा उसले पनि खाइरहेछ, उसले हेर्दा उसले पनि खाइरहेछ। त्यो भइसके पछाडि उनीहरूसँग पनि आफू घुलमिल हुनको लागि भए पनि अब खानु पऱ्यो नि त। अब नखाने साथीभाइ पनि छन त थिए, तर त्यो रमाइलो फिल नहुने क्या उनीहरूसँग, जुन कुरा चाहिँ अब खाने साथीभाइहरूसँग मलाई रमाइलो फिल हुन्थ्यो, त्यो भयो एउटा। अनि पछि त्यसबाट सुरुवाती हुँदै गइसके पछाडि चाहिँ पछि चाहिँ कोही नचाहिने रहेछ क्या खानालाई, आफूलाई एउटा बानी परिसक्यो, मेरो शरीरले मागिसक्यो, त्यस पछाडि साथीभाइ पनि चाहिएन, परिवार पनि चाहिएन, कोही आफन्त पनि चाहिएन, बस मलाई त्यो खानेकुरा चाहियो, म त्यो खानेकुरा आएपछि म एक्लै बसेर जुनै कुनामा पनि बसेर त्यो खाएर आफू लट्ठिन सक्थेँ। अहिले त्यतिखेर त मजा भन्ने लाग्थ्यो, तर त्यो मजा होइन लट्ठ्या रहेछु म भन्ने कुरा चाहिँ अहिले फिल हुन्छ। एउटा त प्रायः हाम्रो नेपालमा त्यो अलिकति उनै छ भन्दाखेरि कस्तो भने मलाई चाहिँ पहिला सानोमा के लाग्थ्यो भने मै मात्र चाहिँ एक्लो छु होला जस्तो लाग्थ्यो क्या, अरू सबै चाहिँ खुसी छन् होला, भगवान्ले चाहिँ मलाई मात्रै किन दुःख दिएको होला भन्ने मलाई लाग्थ्यो क्या पहिला सानोमा। तर प्रायः नेपालको कल्चरै त्यो रहेछ क्या, सानैदेखि प्रायः बालबालिकाहरू एक्लै नै हुर्किँदो रहेछन् क्या। अझै भनौँ हाम्रो नेपालमा त अझै बहुविवाह त त्यतिखेर त प्रचलन धेरै नै थियो नि त, एउटा बाउ दुइटा आमा। अनि त्यो भइसके पछाडि अब मेरो भनौँ न त्यस्तै अब दुइटा मम्मी, अनि त्यो भइसके पछाडि अब बाबा सानो मम्मीहरू छुट्टै बस्ने, अब मेरो मम्मी उता माइतमा बस्ने, अब म दुईतिरै बस्न नरुचाउने, फेरि यता सानो मम्मीहरूतिर पनि बस्न नरुचाउने, मेरो मम्मी नै होइन किन बस्नु भनिदिने। तर त्यतिखेर त्यो मेरो अबुझ, अब आफूले आफूलाई एउटा चाहिरहेको थियो मलाई फ्रिडम भन्छ नि जुन, खास त्यो फ्रिडम होइन, मलाई चाहिँ त्यो नसाले झन् जकडिरहेको थियो, तर मलाई चाहिँ ए म त फ्रिडम भएर बाँच्नुपर्छ भन्ने लाग्ने क्या। फ्रिडम त अहिले नसा रहित भएपछि पो म फ्रिडम छु त, तर त्यतिखेर चाहिँ म फ्रिडम खोजे भनौँ न, फ्यामिलीसँग पनि बस्दिनँ म, आफ्नो मम्मीसँग पनि बस्दिनँ, तपाईँहरू किन अलग हुनुभयो भन्ने एउटा मलाई रिस। अनि त्यो भइसके पछाडि म आफै एक्लै बस्छु भन्ने हो। अब त्यो सानै उमेरमा एक्लै बसिसकेपछि गर्न सक्ने त केही होइन, अब पैसा त दुईतिरैबाट माग्नु परेको छ, अनि दुईतिरैबाट पैसा आइसके पछाडि सानो उमेरमा अलिक धेरै पैसा पनि खेलाइयो भनौँ न। अनि त्यो भइसके पछाडि चाहिँ अलिक त्यही ट्र्याकमा गइयो। अनि त्यो हुँदा हुँदै पनि अलिक टाइम पछाडि कस्तो हुँदो रहेछ भने मैले त त्यो जित गरेँ, म त एक्लै बस्न चाहेँ, तर मलाई फ्यामिलीले नै त्यो कुराबाट चाहिँ होइन यो चाहिँ गलत हो है भनेर कन्भिन्स गर्न सक्नु भएन क्या। त्यसमा फ्यामिलीको रोल पनि अलिकति देख्छु क्या म। चाहेको भए त म सानै उमेर थिएँ, यसो बाबा मम्मीहरूले एक दुई थप्पड हानेर भए पनि कहाँ यस्तो गर्नु हुँदैन भनेर सम्झाइ बुझाइ गरेको भए हुन्थ्यो जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ। मेरो कुरा गर्दाखेरि चाहिँ लगभग मेरो मम्मी चाहिँ म 2 वर्ष हुँदाखेरिदेखि छुट्टिनु भएको अरे। अनि म चाहिँ सर्टेन टाइम पूर्वमा दार्जिलिङमा गएर हुर्केँ 7-8 वर्ष हुन्जेलसम्म, त्यहाँ चाहिँ फुपूहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ आइसके पछाडि चाहिँ लगभग 3-4 क्लासदेखि चाहिँ 7-8 सम्म धरानमा बस्यो। त्यो धरान चाहिँ एउटा बेस भयो क्या मेरो लागि बिग्रिनको लागि। कस्तो भयो भने अहिले भन्नुहुन्छ क्या दाइहरूले, त्यतिखेर सुन्थ्यौँ धरान त डक्टरको सहर भन्नुहुन्थ्यो क्या। दाइ पढाइ लेखा ठाउँ होला, दामी होला भन्ने सोच्थेँ होइन। खास सबैले सुई हान्ने भएर चाहिँ डक्टर भनेर रहेछन् क्या। त्यहाँनिर 2-3 वर्ष बसिसके पछाडि एक्लै भयो। अनि एक्लै भइसके पछाडि सबै साथीभाइसँग त्यस्तै त्यहाँको अधिकांश प्रायः फेरि युवाहरू पनि त्यो बिग्रेकै उसमा। अनि त्यो भइसकेपछि त्यहीँबाट अलिकति मैले केही आफ्नो बिग्रिने लक्षण त त्यहीँबाट सुरु भइसकेको थियो मेरो। त्यो भइसके पछाडि झन् काठमाडौँ आयो क्या। अब म काठमाडौँ आएपछि त एक्लै नै बस्ने, आफू मात्रै एक्लै, जतिखेर जहाँ भन्नु निस्किन पनि मिल्यो, जहाँ गएर जहाँ सुते पनि भयो, जहाँ जे खाए पनि भयो, खाना पकाएर खाए पनि भयो, नखाए पनि भयो। त्यो भइसके पछाडि चाहिँ झन् ऊ भयो क्या म फ्रिडम। तर त्यो खास फ्रिडम होइन रहेछ क्या। मैले चाहिँ त्यतिखेर त्यसलाई फ्रिडम सोच्थेँ, तर म केही कुरामा जकडिरहेको थिएँ क्या, दिनदिनै दिनदिनै एउटा दलदलमा पसिरहेको थिएँ। तर मनले चाहिँ मैले फ्रिडम पाइरहेको छु भनेर सोच्थेँ क्या। काठमाडौँमा चाहिँ मेरो बाबा काठमाडौँमै, बाबा सानो मम्मीहरू काठमाडौँमै आएर 1-2 महिना ट्राई गरेँ मिल्छ कि बस्न भनेर, तर त्यो उनी भाइबै म्याच भएन क्या। अनि त्यो भइसके पछाडि बिहान पनि झगडा पऱ्यो जस्तो, दिउँसो पनि झगडै पऱ्यो जस्तो, बेलुका पनि झगडै पऱ्यो जस्तो भइसकेपछि अब त्यहाँनिर अहिले सम्झेर हेर्दाखेरि चाहिँ कति ठाउँमा गलत त म पनि थिएँ। उहाँहरूले मलाई एउटा बाउन्ड्रीमा राख्न खोज्ने, म त्यो बाउन्ड्रीमा नअटाउने। तर फेरि त्यो सँगसँगै उहाँहरूले चाहिँ खास तेरो इच्छा चाहिँ के हो, तँ किन यस्तो भइरहेछस्, तँलाई के कुराले गाह्रो भइरहेछ भने। अहिले प्रायः यहाँ मैले नि क्लास लिँदाखेरि प्रायः कतिको फ्यामिलीहरू आउनुहुन्छ, अनि उहाँहरूले चाहिँ आफ्नो छोराछोरीहरू लिएर जाँदाखेरि उहाँको प्यारेन्ट्सलाई म भनिदिइरहेको हुन्छु क्या, केही कुरा पनि प्रेसर चाहिँ नदिनु है एकैचोटि। यहाँबाट बस्यो रिया बस्यो, बस्ने बित्तिकैमा ऊ सुध्रिहाल्यो भन्ने हुँदैन। तपाईँहरूले उहाँ गइसकेपछि घरमा कस्तो ट्रिट गर्नुहुन्छ त्यो कुराले धेरै इफेक्ट गर्छ क्या। हाम्रो नेपाली कल्चरमा चाहिँ प्रायः छोरा भयो थर्काइदिने कुटिदिने, छोरी भयो तेरो बिहे गर्ने उमेर भयो जा भनिदिने। त्यो भएर अलिकति एउटा हुर्काउने सिस्टमै छैन क्या हाम्रो नेपालमा। खास बालबालिकालाई चाहिँ कसरी हुर्काउनु पर्छ भन्ने कुरा नै क्या। अनि त्यो मेरो कुरा नबुझ्दै जस्तो पनि होइन, सोधिँदै नसोधिने, तैँले गल्ती गरिस् मात्रै भनिदिने सिधै। त गल्ती गरिरहेछस् भने कराउने, हप्काउने, कुट्नु छ भने कुट्ने, नभए तैँले किन खास किन चाहिँ गरिरहेछस् त भनेर हुन्छ नि एउटा बसेर सल्लाह गर्ने सिस्टम चाहिँ हाम्रो प्रायः नेपाली फ्यामिली कल्चरमा कसैको पनि हुँदैन क्या। अझै छोरा अलिकति बिग्रेको छ भन्ने बित्तिकै त यसलाई बरु चुको लगाएर थुनिदिउँ, घरबाटै निस्किन नदिउँ, त्यति भए सुध्रिन्छ भने। तर खास ऊ किन त्यो उसमा गइरहेछ, उसलाई उसको मेन्टल हेल्थमा के प्रब्लम भइरहेछ, उसको सोचाइहरू कस्तो भइरहेछ भन्ने कुराले धेरै इफेक्ट पारिरहेको हुन्छ क्या ऊ दुर्व्यसनीमा लाग्नुको कारण चाहिँ क्या। कुनै पनि मान्छे यति गएर आज म जान्छु गएर ड्रग्स खाइदिन्छु भनेर त कसैले खाँदैन नि त। एउटा उसकोमा त्यो मेन्टलमा केही प्रब्लम पर्दै पर्दै कुनै कुरा एउटा डिप्रेस्ड, अलिकति एङ्जाइटी, कुनै कुराको रिस, जुन आफ्नो मनको भावना पोख्न पाइरहेको हुँदैन, आफ्नो कुरा सुनिदिने मान्छे कोही हुँदैन, अनि त्यो सप्रेस्ड हुँदा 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 अनि ब्लास्ट हुने भन्ने चाहिँ लास्टमा ड्रग्समा गएर हो क्या। त्यो ब्लास्ट नहुन दिनको लागि चाहिँ सुरुमा फ्यामिलीमै त्यो एउटा माहौल चाहिँ हुनुपर्दो रहेछ जस्तो लाग्छ क्या मलाई अहिले आएर आउँदा। रुमले यो बानेश्वरमा बस्यौँ। फेरि बानेश्वरमा पनि कस्तो भयो भने सुकुम्बासी लाइन हाम्रो प्रायः काठमाडौँको चाहिँ जति पनि खोलाको छेउछाउको लाइनहरू हुन्छ म्याक्सिमम् त्यहाँनिर चाहिँ बेचबिखन कार्य हुन्छ क्या। यसको भनौँ न अब नेपालमा पाइने जति सबै प्रायः काठमाडौँको सुकुम्बासी लाइनमा सबै नै पाइन्छ क्या। इन्डियाको बोर्डरै पुग्नु पर्दैन अहिले। यसो खोज्दै गयो भने खोलाको छेउछेउ जानुभयो भने 1000-1200 बोकेर जानुभयो भने जस्तो जे खानु खोज्नुभएको त्यो पाउनुहुन्छ तपाईँहरूले। अनि त्यो भएपछि बानेश्वरबाट अब त्यहीँ तलतिर स्कुलमा पढ्यो रत्नराजी। त्यो भइसकेपछि प्रायः रत्नराजीमा प्रायः सुकुम्बासीकै बस्तीको केटाहरू पढ्न आउने। अनि त्यो भएपछि त्यो खोला लाइनमा चाहिँ मनगे जे भन्नु त्यही मैले खान पाएँ क्या त्यहाँनिर, कहीँ टाढो खोजिराख्नै जानु परेन क्या। कस्तो हुन्छ भने यो कुरा चाहिँ खानेकुरा चाहिँ कस्तो हुन्छ भने कुनै मान्छेले सिकिसकेको छ भने उसले आज एउटा चुरोट खाइरहेछ भने होइन, भोलि त उसलाई त्यो एउटा चुरोटले पुग्दैन क्या। जस्तै आज हामीले एक छाक भात खायौँ, भोलि त त्यो एक छाकले त फेरि पुग्छ नि त हामीहरूलाई। तर यो नसा भन्ने कुरा चाहिँ डेली डबल हुँदै जान्छ क्या मान्छेको जीवनमा चाहिँ। त्यो एउटा डोपामिन भन्ने कुराले चाहिँ आज एक दिन त्यति रिलिज गरेको छ भने भोलि त्यतिले मान्दैन क्या दिमागले। अनि हिजोको दिनमा मैले धरानमा अब गाँजा अलिकति रक्सी अलिकति चुरोट सिकाएको थिएँ भने मलाई त्यतिले पुग्दैन क्या। अब भोलिपल्ट मलाई गोटी चाहिन्छ, गोटीबाट अब मेडिसिन भनौँ न, मेडिसिन चाहिन्छ, त्यो मेडिसिनले पनि हुँदैन। त्यस पछाडि मलाई आइबीमा जानुपर्छ, त्यो आइबीले पनि हुँदैन, त्यस पछाडि ब्राउनहरूमा जानुपर्छ। लास्टमा केही नभइसके पछाडि अब मर्फिन नर्फिनहरूमै लास्टमा पुग्ने एउटा चरण हुन्छ क्या। त्यही भएर खान सुरु गरिसके पछाडि चाहिँ म चाहिँ आज यति मात्रै खान्छु भन्ने चाहिँ प्रायः कोही पनि एडिक्टकोले चाहिँ त्यो लिमिटेसन भन्ने चाहिँ कहिले पनि हुँदैन क्या। त्यही भएर प्रायः बिग्रिने मान्छेहरू बिग्रिने फेजमा बरु ऊ बिग्रिरहेछ भन्ने थाहा हुँदैन क्या। मैले म्याक्सिममको फ्यामिलीहरूसँग अहिले कुरा गर्दा पनि होइन, मेरो छोरा एक्कासी बिग्रियो भन्नुहुन्छ क्या धेरैले, तर उसले चुरोट खान थालिसकेको अगाडिदेखि नै हुन्छ क्या। लुकी लुकी खाइरह होला, काहीँ गल्लीमा बसेर खाइरह होला, एक दुई सरको गाँजा साँजा उसले काहीँ चाखिसिया हुन्छ, यसो अलिकति सानो सानो पार्टीमा उसले बियर सियर चाखिसिया हुन्छ क्या। एकैचोटि ऊ वातै गएर चाहिँ कहिले पनि एकदमै ठुलो ड्रग्स चाहिँ कसैले पनि खाँदैन क्या। उसलाई त्यो एउटा ग्रेजुअली उसलाई त्यो बानी परिसिया हुन्छ, त्यो बानी अनि डेली खान थालिसके पछाडि चाहिँ त्यसको डब्लिँदै जान्छ क्या, हरेक दिन त्यो कुराको डबल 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 हुँदै जान्छ क्या। अनि त्यस पछाडि उसले त्यो क्षेत्रमा कतिको पहुँचले पनि फरक पार्छ क्या फेरि। जस्तै म काठमाडौँमा नहुर्केर कुनै एउटा दूरदराज गाउँमा हुर्किया भए मैले त्यो आइबीको पहुँच त पाउँदैन थिएँ होला नि त, त्यहाँनिर जे पाउँथ्यो गाँजा पाउँथ्यो होला, रक्सी पाउँथ्यो होला, म त्यसमै लिमिटेसनमा बस्थेँ होला। कि अब खोज्नको लागि टाढै जानु पर्थ्यो, त्यो खर्च जुटाउन अलिक असम्भवै हुन्थ्यो। त्यही भएर अलिकति हाम्रो ठाउँमा पनि प्रभाव पर्छ क्या, त्यो ठाउँमा पाउँछ कि पाउँदैन भन्ने कुराले पनि क्या। सजिलै पाउँछ भने त जसले पनि किनेर खाइदिन्छ नि त। प्रायः अहिले म्याक्सिमम् एडिक्सनमा लाग्नेहरू चाहिँ प्रायः म्याक्सिमम् मेडिसिन खानेहरू हुन्छन् क्या। आइबीको लागि अलिकति गाह्रो छ, पसलेहरूले मेडिकलहरूले त्यतिकै दिँदैन, ब्राउन सुगरहरू अलिक महँगो छ, औषधि त छ्यापछ्याप्ती जुनै मेडिकलले पनि दिइदिन्छ। फेरि मेडिसिन कस्तो हुन्छ भने मिसाएर खाने हुन्छ क्या। जस्तै एउटा मेडिकलबाट एउटा मेडिसिन लियो, एउटै मेडिकलबाट तिन चारवटा मेडिसिन लियो भने त उसले शङ्का गर्छ। एउटा मेडिकलबाट एउटा मेडिसिन लियो, अर्को मेडिकलबाट अर्को लियो, अर्कोबाट अर्को लियो, तिन थरी चार थरीलाई मिसाइदियो, त्यही नै ड्रग्स भयो क्या। अनि अलिकति सजिलो पाउने भएर पनि चाँडो बिग्रियो भनौँ न। त्यहाँको त अब मेमोरी नै अलिकति धमिलो भइसक्यो भनौँ न, सानो 5-6 वर्षसम्म त बस्या हो होइन,
तपाईँलाई याद छैन?
छ अलिअलि यताउति यसो घुमेको ओरेको याद छ, तर त्यो 5-6 वर्षै उमेरमा त डाइरेक्ट गएर त्यो गर्ने त कुरा त हुँदैन नि त। प्रायः त्यो बच्चालाई थाहा नै हुँदैन नि ड्रग्स भन्ने के हो भन्ने कुरा त। जब धरान आइपुगेँ म, धरान आइसके पछाडि चाहिँ 3-4 क्लासदेखि नै भनौँ न चुरोट सुरोट खाने, अब त्यताको राई लिम्बूहरूको साथीको घरतिर गएर यसो छ्याङस्याङहरू खाने, अनि अलिकति मासतिर गयो तिनीहरू देउरालीतिर यसो गाँजा साँजा पाउने, यसो लुकेर एक दुई चुरोट गाँजा साँजा खाने, सुरुवात त त्यसरी नै त हुन्छ नि प्रायः मान्छेको। कस्तो आजको दिनमा म यसो सोच्छु होइन, मेरो नखाने साथी पनि छन् क्या फेरि, बसिरहेको साथीहरू जसले खाएनन् क्या फेरि। दोष चाहिँ अरूलाई भन्दा नि पछि गएर बुझ्दै जाँदाखेरि चाहिँ दोष चाहिँ आफै पनि हुँदो रहेछ क्या। नखाने मान्छेले त खाएको छैन नि त, प्रायः सबै खाने मान्छेको ग्रुपमा एकजना नखाने मान्छे हुन्छ क्या, एकजना दुईजना क्या। ऊ त्यही ग्रुपमा हिँडिरहेको हुन्छ, उसलाई पनि त्यही पियर प्रेसर परिरहेको हुन्छ, खा खा भनिरहेको हुन्छ अरूले, तर उसले खाँदैन क्या कहिले पनि। हिँड्छ त्यही साथीसँग हिँड्छ, उहीसँग रमाइलो गर्छ, तर उसले त्यो युज गर्दैन क्या। अनि त्यही भएर अरू साथीभाइहरूलाई दोष दिनुभन्दा पनि मलाई चाहिँ त्यो कुरामा क्युरियोसिटी थियो होला। म एक्लो फिल गरिरहेको थिएँ, म अलिकति डिप्रेसन जस्तोमा थिएँ, डिप्रेसन नै भन्दा नि आफूलाई एउटा मानसिक तनाव भनौँ न जस्तोमा थिएँ। यो कुराले चाहिँ रिलिफ हुन्छ है भन्ने अरूको मुखबाट सुनेको थिएँ। ड्रग्स खाइसके पछाडि चाहिँ केही टेन्सन हुँदैन, केही तनाव हुँदैन, आनन्द हुन्छ भन्ने अरूको मुखबाट सुनेको थिएँ। त्यो कुरा मेरो हातसम्म आइपुग्यो। अनि मैले नि एकचोटि खाएर ट्राई गरौँ नि त, कतिको चाहिँ मेरो तनाव हट्दो रहेछ त भन्ने भयो क्या। सुरुचोटि एउटा मान्छे कस्तो हुन्छ भने कति मान्छेले एकचोटि दुईचोटि खाएर कहिले खाँदैन क्या। अलिकति बुढापाकाहरूसँग यसो कुरा गर्दाखेरि होइन, बाबा मैले एकचोटि गाँजा खाएको, त्यो गाँजा खाएपछि मलाई यस्तो नराम्रो उस पऱ्यो, मैले त्यो दिनदेखि कहिले खाइनँ भन्नुहुन्छ क्या। सुरुचोटि रक्सी खाने मान्छेलाई पनि त्यो मन पर्दैन नि कहिले पनि, स्वाद त्यो तितो हुन्छ, कति टेस्टै मिठो हुँदैन होइन। त्यो बानी बस्दै जानको लागि चाहिँ कस्तो हुँदो रहेछ नि, सुरुचोटिमा मलाई जुन त्यो एउटा भित्रबाट आएको थियो, आफूलाई सुरुचोटि प्रायः सबै खाने मान्छेलाई गाह्रै बनाउँछ क्या त्यो कुराले। टाउको दुख्ने वा भमिटिङ हुने, हिँड्न नसक्ने, धमिलो देखिने, आफूले के युज गरेको छ त्यो अनुसारको, त्यो त प्रायः फर्स्टचोटिमा भयो। तर म त्यो कुराबाट डराइनँ क्या। प्रायः धेरै मान्छेहरू चाहिँ सुरुचोटि युज गर्दै डराउँछन् क्या, त्योबाट आफ्नो मानसिक त त्यहाँनिर चल्या हुँदैन नि त केही पनि। त मलाई त्यो कुरामा झन् आफूलाई चाहिँ रमाइलो फिल हुन थाल्यो क्या। आज मैले अलिकति खाएँ नि, भोलि म अझै धेरै खाइदिन्छु, बरु म ढलिदिन्छु भन्ने जस्तो क्या। उठ्यो भने दिमागमा नाना थरी कुरा खेलिरहेछ, यता आफूलाई यो पनि मिलेन जस्तो लाग्छ, उता त्यो पनि मिलेन जस्तो लाग्छ, बरु म खान्छु, हिजो 1 घन्टा ढलाएको थिएँ, भोलि म 5 घन्टा ढलिदिन्छु भन्ने क्या आफूलाई। मेन भन्दा चाहिँ मेरो सोचाइ क्या त्यतिखेरको। यसो सोच्छु अहिले होइन, म आफूले आफूलाई नै भित्र थिएँ, म अब ठुलो मम्मीहरूसँगै भयो भने कोही न कोहीसँग त थिएँ नि त, उहाँहरूले मेरो लागि गर्दी त राख्नु भएको थियो नि त, एउटा ठाउँमा पढ्न पाइरहेको थिएँ, पढिरहेको थिएँ, त्यो लाउन खाने नहुने, रोडैमा हिँड्नुपर्ने अवस्था त थिएन नि त। तर त्यो भएको कुरालाई चाहिँ मैले नेगेटिभली लिइरहेको रहेछु क्या, त्यो मेरो सोचले चाहिँ क्या। सबै कुरा छ तर म आफूले आफूलाई चाहिँ एक्लो फिल गर्थेँ क्या। त्यो कस्तो भयो भने कसैले पनि मलाई चाहिँ नअप्नाए जस्तो फिल हुने क्या मलाई सानोमा चाहिँ। म छन चाहिँ छु, सबैको वरिपरि छन् मेरो मान्छे, सबैजना छन्, तर म कोहीसँग पनि नजिक थिइनँ क्या। कसैले पनि मलाई नजिक बनाउन पनि चाहनु भएन, म कसैको नजिक हुन पनि चाहिनँ क्या। अनि त्यो कुराले गर्दाखेरि चाहिँ बरु म नसामा रमाइरहेको छु, म बरु नसैमा रमाउँछु, मलाई तपाईँहरूले नि कसैले पनि अप्नाउनु भएन, म पनि मेरो लागि पनि कोही चाहिँदैन, बरु एउटा इगो रिस पनि क्या त्यसपछि त। अनि त्यो कारणले गर्दा चाहिँ झन् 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 भनौँ न दिन प्रतिदिन अब खाँदै गयो। हजुर, काठमाडौँ आइसके पछाडि त अब यतिसम्म कि पछि पछि त आफै ल्याएर अरूलाईसम्म व्यापार गर्ने भनौँ न। अब खानको लागि सधैँ त पैसा हुँदैन, सधैँ त अब घरबाट पनि दिइराख्नु हुँदैन, सधैँ माग्ने कुरा पनि भएन। अलिक पछि त घरको मान्छेले थाहा पाइसके पछाडि यसले खाँदो रहेछ भने जस्तो पैसा पनि दिनुहुन्न, जा जे गर्छस् तँ गर भनिदिने हो। अनि त्यो भइसके पछाडि त शरीरले त माग्यो। कस्तो भने तिनवटा ऊ हुन्छ क्या, पछि खाँदै गएपछि धेरै खाइसके पछाडि दिमागले खानुहुन्न भन्ने थाहा हुन्छ क्या। मैले चाहिँ धेरै खाइरहेको छु, यसले मलाई बिगारिरहेछ, म नराम्रो भइरहेको छु, दिमागलाई थाहा हुन्छ, तर शरीरले मागिदिन्छ क्या। काम दिने, त्यो हातहरू काम दिने, जसरी पनि त्यो जिउलाई चाहिने, खोकी लगाइ लगाइ गरिदिने, सिगान बगिदिने, अनि मनले आज मात्रै खान्छु भोलि खान्न भनिदिन्छ क्या। तिनवटा चरण हुन्छ क्या। दिमागलाई सबै कुरा थाहा हुन्छ, भोलिदेखि म खान्न भन्छ क्या दिमागले। जहिले बेलुका सुत्ने बेलामा आज मैले खाएँ भोलिदेखि म खान्न भन्ने आफूलाई रिग्रेट फिल हुन्छ क्या, गिल्ट हानिरहन्छ क्या भित्रभित्र क्या, मैले गल्ती गरिरहेको छु, यो कुराले म भोलि झन् झन् खत्तम हुन्छु भन्ने एउटा गिल्ट हानिरहेको हुन्छ, तर शरीरले नाइ भन्नै सक्दैन क्या। अनि मनले हुन्छ नि त आज खा भोलि नखा भनिदिन्छ क्या। अनि त्यो हुने बित्तिकै आज खायो, अनि अब यतिसम्म कहिलेकाहीँ त यति हुन्थ्यो कि मसँग अलिक धेरै नै हुन्थ्यो, आज म जति खानु छ म आजै म मरुन्जेल खाइदिन्छु भोलिदेखि खान्न भन्ने क्या, आजै हो मेरो लास्ट, भोलिदेखि चाहिँ म छोडिदिन्छु भन्ने। रातभरि बसेर खाइदियो, अनि बिहान उठ्यो, एकछिन 1-1.5 घन्टा त्यो हिजोको अब हुन्छ नि दिमागको सोचले अब चाहिँ म खान्न खान्न भनेर बस्यो। एकछिन पछाडि त अब शरीर छटपट्टि हुने, त्यहाँ जो बोल्यो नि रिस उठ्ने, छेउछाउमा कोही आयो भने पनि कसैको आवाज सुन्ने बित्तिकै त्यसलाई कुट्दो जस्तो हुने। त्यो भइसके पछाडि फेरि कहाँ छ त त्यो बाटोमा पुग्नु परिहाल्ने क्या। कस्तो भने यो पढाइको कुरामा चाहिँ अलिकति आफूलाई म लकी पनि फिल गर्छु क्या। एकैचोटि झट्टै कस्तो भयो भने काठमाडौँमा सरकारी कलेजतिर अलिकति राजनीतिक छाप हुन्छ नि त, एउटा उसमा लाग्यो भने अलिकति के अहिले त सम्झिँदाखेरि आफूलाई ए मैले गलत गरेर पास गरेँ हो भन्ने फिल छ मलाई त्यो होइन। तर धन्न कस्तो भयो भने म भ्याली इन्जिनियरिङ कलेज पढेँ हो क्या, 11-12 चाहिँ नोबेलमा पढेँ, त्यहाँ 11-12सम्म त यताउति गरेर पास भइहालिन्छ, प्रायः 12 सबै पास हुन्छ, ब्याचलरमा हो नि त। भ्याली इन्जिनियरिङ कलेज पढेँ। त्यहाँनिर फेरि कस्तो भयो भने एउटा कुनै केटा चाहियो जसले चाहिँ यसो कलेजमा अलिकति गरिदिने भइसके पछाडि त्यसले चाहिँ अलिकति एक्स्ट्रा फोकस पायो नि त। अनि म त अब त्यहाँ सब वरिपरि सब चिनेको, आफ्नो घरै त्यहीँनिर। अब कस्तो भयो भने मेरो घर उहाँ परतिर छैन, म यता अलिक पर मात्रै बसिरहेको हो क्या, त्यस्तो घरबाट धेरै टाढा पनि बसेको होइन क्या, तर जस घरमा बस्नु मन नलागे मात्रै हो क्या मलाई। अनि त्यो भइसकेपछि वरिपरि सबै बाबाको साथीहरू, अनि यो कलेजमा यसले राम्रो गरिरहेको छ, यसको पछाडि अलिकति केटाहरू कुद्छ भनिसकेपछि कलेजको अध्यक्ष बनाइदिनु भयो क्या मलाई। म चाहिँ पढ्ने सर्ने होइन, 15-20 जना केटाहरू बटुल्ने, कलेज बाहिरको पुरा क्याफेमा चुड खाने, क्याफे पछाडि स्नोकर हान्ने, गाँजा खाने, अलिकति 2-3 बजेपछि अनि अब के हुन्छ, हामीले गोटीसोटी गोटीसोटी खाने, नभए प्याकस्याक हान्ने, 15-20 जना केटाहरू बटुल्ने, बाइकमा हाल्ने, अनि कसको अब कहाँ चुनाव हुँदैछ, कसको कुन नेताको के भयो, कहाँ के भयो, पुरा चिच्याउँदै जाने, नेतालाई भेट्ने, 15-20 हजार रुपियाँ लिने, फेरि फर्किने। अनि अहिले सम्झिँदा मैले पढेर चाहिँ पास गरिनँ, तर त्यो राजनीतिमा लागेको कारणले चाहिँ अलिकति भनौँ न छोडिदिँदो रहेछन् क्या, प्लस पोइन्ट भयो।
प्लस पोइन्ट भयो।
त्यसले गर्दा चाहिँ पास हुने मौका पाएँ मैले। ब्याचलर चाहिँ क्लियर गरेँ धन्न।
ब्याचलर सक्नु।
हजुर, इन्जिनियरिङ, सिभिल इन्जिनियरिङमा गरेँ। अनि अहिले यसो सम्झिन्छु, धन्न मैले नपढाए भए चाहिँ म कस्तो, यहाँ थुप्रो हुनुहुन्छ क्या, प्रायः दुर्व्यसनीले असर पार्नेहरू 6-7 वटा क्षेत्र हुन्छ क्या। एउटा फ्यामिलीमा प्रायः सबको सम्बन्ध नराम्रो हुन्छ, जति पनि एडिक्टहरू हुनुहुन्छ उहाँहरूको सुरुमा स्टार्टिङ होइन फ्यामिलीमा सम्बन्ध राम्रो हुँदैन, अनि त्यस पछाडि आफन्तहरू कोही मन पर्दैन। म 8 वर्ष पछाडि अस्तिको वर्ष मात्रै आफन्तहरूकोमा जान थालेको क्या, त्योभन्दा अगाडि म कसैको आफन्तकोमा जानै नरुचाउने क्या। आफू खाइन्थ्यो, खाएर गइसके पछाडि त्यहाँ आफूले गर्ने बिहेभियर छुट्टै, अनि त्यो बिहेभियर छुट्टै भएपछि उहाँहरूले के के भनिदिने, त्यसपछि म तपाईँहरूकोमा आउँदै आउँदिनँ, मलाई आफन्त कोही चाहिँदैन भनेर बस्दिनँ क्या म। तर अहिले यसो होइन आफन्तहरू चाहिँदो रहेछ। भर्खर पोहोरदेखि म आफन्तहरूकोमा यसो बिहे भोजहरूमा जान्छु, ओहो कति राम्रो भएछ यो भन्नुहुन्छ होइन। त्यही भएर प्रायः फ्यामिली आफन्त, अनि त्यस पछाडि भनेको आफ्नो स्टडी बिग्रिने मेन भने, रोजगारमा छ भने रोजगार, आफ्नो के काम गरिरहेछ व्यवसाय, आफ्नो शरीर, आफ्नो एउटा टाइम लस, त्यस्तो 6-7 वटामा चाहिँ एकदमै इफेक्ट पर्छ क्या यो कुराहरूले सोच्दै गयो भने चाहिँ होइन। अरू सबैमा इफेक्ट पऱ्यो धन्न एउटा पढाइले गर्दा चाहिँ आजको दिनमा होइन कहीँ गएर यसो काम गर्छु भन्दा पनि सजिलो छ क्या। अब यहीँनिर पनि अहिले अब मैले यहीँ गरेको 2 वर्ष भइसक्यो होइन, यही संस्थामा भनौँ न हाम्रो यो जीवन परिवर्तन रिहेबिलिटेसन सेन्टरमै मैले गरेँ अब 2 वर्ष हुन आँटिसक्यो होइन। त्यो अलिकति पहिला पढेको ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ होइन यताउति अकाउन्ट सकाउन्ट हेर्नलाई यसो आफूलाई अलिकति सजिलो भइरहेछ। कस्तो हुन्छ भने प्रायः अधिकांशको फ्यामिलीलाई मेरो छोरा बिग्रिरहेछ भन्ने थाहा हुन्छ, उहाँहरूले चाहिँ कसरी के रूपले चाहिँ लिइराख्नुहुन्छ भने यति नै त होला नि त छोराको लिमिट, आज चुरोट खाइरहेछ, चुरोटभन्दा बढी त नखाला नि त यसले, सुरुमा त चुरोट खाएकै थाहा हुँदैन, लुकीछुपी खाने हो। अनि त्यस पछाडि चुरोट खाएको थाहा पाइसके पछाडि हामीले चाहिँ के सोच्यौँ भने फ्यामिलीले चुरोट खाएको थाहा पायो, अब त मैले जहाँ बसेर खाइदिनु भइगयो नि। तर फ्यामिलीले चाहिँ के सोचिरहेको हुन्छ भने अब छोरोले चुरोटभन्दा चाहिँ बढी नखाइदियोस् है, अनि भोलिको दिनमा गाँजा खाएको थाहा पाउनुहुन्छ, हामीले गाँजा लुकेर खाइरहेको हुन्छौँ, तर हाम्रो बाहिर धाक चाहिँ अब के हुन्छ भने साथीभाइको मेरो बाउले त गाँजा खान्छ भने पनि थाहा छ मैले, अब मैले जहाँ बसेर खायो भने भइगयो नि। सुरुमा लुकेर खाइरहेछ भने फ्यामिलीले थाहा भएपछि झन् खुलेआम खाइदिने क्या, अब त घरमै त थाहा छ मैले खान्छ भन्ने एउटा फिल क्या आफूलाई, दम्ब भनौँ न, नेगेटिभ दम्ब त्यो भयो। अनि प्रायः म्याक्सिममको चाहिँ बाबुआमाले लुकाउनै खोज्छन् क्या मेरो छोरा बिग्रिरहेछ है भनेर क्या समाजमा चाहिँ। त्यही भएर कस्तो भने धेरैजना मान्छेहरूको यहाँ फ्यामिलीहरूले के भन्नुहुन्छ भने मेरो छोरा रियाबमा छ भनेर चाहिँ कसैलाई नभनिदिनु है भन्नुहुन्छ क्या, किनकि उहाँहरूलाई मेरो छोरा बिग्रेको थियो भनेर समाजले भोलिको दिन नराम्रो सोच्ला भन्ने सोच्नु हुँदो रहेछ क्या धेरैले। तर मलाई चाहिँ आज आएर म त खुल्याम भनिदिन्छु कि म रियाब बसेर आएको भनेर, किनकि हिजोको दिनमा बिग्रेर त्यही समाजमा हिँड्दाखेरि कसैलाई केही मतलब भएन होइन, बिग्रेर हल्ला गरेर उसकै आफन्तकै त्यहाँ टोल छिमेकमै साथीभाइ कुटेर हिँड्दा केही भएन। आजको दिन म एउटा सेन्टरमा बसेर एउटा रियाबमा बसेर सुध्रेर आएँ है भन्नलाई चाहिँ लाज छ क्या फेरि। अनि त्यो एउटा अलिकति कन्फ्लिक्ट भन्ने जस्तो भनौँ न यो कुरामा। तेरो प्रायः सबैको फ्यामिलीलाई थाहा हुन्छ छोरा बिग्रिरहेछ भन्ने, तर सबै फ्यामिलीको एउटा सहन सक्ने लिमिट हुन्छ क्या, कतिसम्म चाहिँ त्यो फ्यामिलीले सहन सक्नुहुन्छ। कतिले 6-7 महिनामै सहन सक्नुहुन्न, कसलाई उसलाई अब रियाब लाने हो कि चौकीतिर लाने हो कि कता लाने हो त्यो हुन्छ। कतिले सहँदा सहँदा आफ्नो छोराको त्यो पीडा सहँदा सहँदा छोरो नै लास्टमा अन्तिम अवस्थामा आइपुगेको हुन्छ। त्यही भएर प्रायः सबैको फ्यामिलीलाई मेरो छोरा बिग्रिरहेछ भन्ने सबैलाई थाहा नै हुन्छ, तर फ्यामिलीले कतिसम्म सहने भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ क्या त्यो कुरामा चाहिँ। प्रायः सबैको एडिक्टहरूको फ्यामिलीको चाहिँ एउटा सहन सक्ने लिमिट हुन्छ क्या, सबैजनाको फ्यामिलीलाई मेरो छोरा बिग्रिरहेछ भन्ने चाहिँ थाहा हुन्छ क्या। तपाईँ चोट खानुहुन्न भने होइन, कोही चोट मान्छे चोट खाएर तपाईँको छेउमा आएछ भने तपाईँलाई थाहा हुन्छ नि त यो मान्छे चोट खाएर आएछ भन्ने त होइन। त्यस्तै उहाँहरूले त बच्चादेखि देखिरह छोराले के खाएर आइरहेछ भने त उसको बिहेभबाटै थाहा हुन्छ क्या, उसले अलिकति एबनर्मल बिहेभ गरिरहेछ भन्ने कुरा क्या। तर फ्यामिलीले हाम्रो उसमा कस्तो छ भने सही दिन्छन् क्या फ्यामिलीले चाहिँ क्या, सुरुमा चाहिँ क्या, योभन्दा चाहिँ बढी नहोला नि त मेरो छोरा, आज मात्रै होला यसको, चुरोट मात्रै खान्छ होला, त्योभन्दा बढी खाँदैन होला भन्दै भन्दै त्यो सहँदा सहँदा उहाँहरूको एउटा कस्तो भने सुरुमै अघि मैले भने नि, जस्तै तपाईँको छोरा चुरोट खाएर आइरहेछ भने तपाईँले त्यही दिन उसलाई राखेर किन चुरोट खायौ, कहाँ गएर सिक्यौ, अबदेखि चाहिँ नखाऊ, यस्तो खाँदा राम्रो हुँदैन भनेर हाम्रो उसमा भन्ने त्यो चलन छैन क्या। उसले चुरोट खाएर आएको थाहा पाए कि त कुट्दिने सुरुमै, तँ चुरोट खाने यताउति भनिदिने, कि त तँ आफ्नो साथीभाइ सबै छोडिदे भन्ने, तेरो साथीभाइले तँलाई बिगाऱ्यो भनिदिने। तर साथीभाइले कहिले बिगारेको हुँदैन, बरु कतिजनाको जसको फ्यामिलीले तँलाई साथीभाइले बिगारिरहेछ भन्छन् उसले बरु अरूलाई बिगारिरहेको हुन्छ क्या त्यहाँनिर। अनि अरूको सङ्गतले गर्दा तँ बिग्रिस् भन्ने। अनि एकैचोटि त्यो एग्रेसिभ रूपमा आउनु पनि राम्रो होइन, त्यो अनि सहेर बस्नु पनि राम्रो होइन क्या फ्यामिलीले क्या। उसले बरु सुरुचोटि नै केही खाएर आइरहेछ भने त्यतिखेरै उसलाई राखेर किन खायौ, के टेन्सन छ कि तिमीलाई केही कुराले गर्दा नराम्रो फिल भएको हो कि, अबदेखि यस्तो नगर भनेर चाहिँ त्यो हाम्रोमा भन्ने चलनै छैन क्या। अनि मेरो पनि त्यस्तै भयो, अब सुरुमा थाहा पाउनु भयो यसले चाहिँ यस्तो युज गर्दो रहेछ है भनेर। अनि त्यो हुने बित्तिकै अब दुई चार थप्पड त स्वाभाविकै हो होइन, भयो। अनि त्यो भइसके पछाडि गरिसके पछाडि फेरि हाम्रोमा सम्झाउने चलन हुँदैन क्या, कुट्दै अबदेखि अहिले भोलिदेखि खाँदैन भन्ने हुन्छ नि त। तर कहाँ अब त्यो भएपछि त मलाई झन् रिस नि, हेर्नु अब भोलिदेखि झन् म के के खाइदिन्छु भन्ने जस्तो क्या। अनि त्यो कुराले झन् झन् अब खाँदै गइयो। अनि अलिक बिग्रिँदै गइसके पछाडि त्यस पछाडि फ्यामिलीले इग्नोर गरिदिनुहुन्छ क्या, ए जेसुकै खाओस् बिग्री तेरो मेरो जिन्दगी हो भनेर छोडिदिनुहुन्छ क्या। तर फेरि त्यो उहाँहरूले त सही त रखाइ हुन्छ नि त, एक्कासी कि अन्तिम अवस्थामा आइसके पछाडि मात्रै अनि यसलाई चाहिँ कसरी ठिक बनाउने होला, यसले अति गरौँ भन्नेमा पुग्छन् क्या। कि छोरा चौकी नै पुग्नु पऱ्यो वरिपरि केही गरेर, कि त हस्पिटलै पुग्नु पऱ्यो एक्सिडेन्ट भएर, त्यस पछाडि मात्रै अब छोरोलाई कसरी सुधार्ने भन्नेतिर लाग्नुहुन्छ क्या प्रायः धेरैको फ्यामिली चाहिँ क्या। तर फ्यामिलीले छोरोले कहिले स्टार्ट गर्यो के गर्दैछ भन्ने कुरा त थाहा त भइरहेको हुन्छ नि त एउटा। त्यही भएर सुरुमै अलिकति गरिदिएको भएको हुन्थ्यो भन्ने कुरा हो। अब मेरो पनि सुरुमा अब कराइदिनु भयो, यताउति गरिदिनु भयो, अनि त्यो भइसकेपछि म त एक्लै बाहिरै बस्ने, एकछिन थाहा पाएर पो कराउनु भयो त, एकछिन पछाडि त म फेरि एक्लै हो। अनि त्यो कराएको फेरि अर्को रिस म माथि छ, म पहिल्यैदेखि मसँग नबस्ने अनि मलाई भेटाइ बेला चाहिँ कुट्दिने भन्ने फेरि एउटा मलाई झन् भेटाइ बेला त माया गर्लान् कि ऊ राम्रो बोल्लान् कि भने भेट्न आएको छ 2-3 महिनामा, अनि आएको बेला पनि मलाई कुटपिट गर्ने भने झन् रिस क्या एउटा। अनि त्यो भइसकेपछि अब हिजो चुरोट खायो म भोलि गएर गाँजा खाइदिन्छु भन्ने एउटा ऊ थियो। अनि अब 81 पछि अब चौकी पर्न थालेपछि एक्सिडेन्ट हुन थालिसके पछाडि थाहा पाउनु भयो अब घरमा। अनि त्यस पछाडि त पुलिसहरूले नि यो तपाईँको छोराबाट यस्तो बरामद भयो, यो कुराहरू छ, अब कहिले अब लडेर खुट्टा भाँचेछ, कहिले के भएको छ, अब हस्पिटलमा उ गर्दाखेरि पनि ऊ यो सेवन गरेर यस्तो भएर रहेछ भनेर हस्पिटलले पनि भनिदिने। अनि त्यो भइसके पछाडि चाहिँ अब के गर्ने त यसलाई भन्ने उहाँहरूलाई एउटा पर्दो रहेछ क्या। अनि कस्तो भने अघि मैले पनि भनिहालेँ, एउटा कल्चरै छैन क्या हाम्रोमा चाहिँ। कस्तो भने रियाब राख्ने भन्ने बित्तिकै फ्यामिलीले चाहिँ आफ्नो इज्जत गयो जस्तो सोचिदिने रहेछन् क्या। छोरा बिग्रेर हिँडिरहेछ टोलमा, उसले दुनियाँ लफडा गरिरहेछ, फ्यामिलीले सहिरहेछ क्या त्यो कुरा। तर छोरा रियाब बस्यो भने फ्यामिलीको इज्जत गयो। अनि त्यो मैले धेरैको पनि यहाँनिर आउनेहरूले नि भन्नुहुन्छ क्या, दाइ भोलिको दिनमा म रियाब परेको छु भन्नु भने बाहिरकोले मलाई के भन्छ होला भन्नुहुन्छ क्या धेरैले यहाँनिर क्या। हिजोको दिनमा तपाईँहरूले अब खाएर त्यहीँ रोडमा लडेर हो हल्ला गरेर मान्छे कुटेर हिँड्दा समाजको तपाईँलाई मतलब थिएन, समाजले के भन्छ भन्ने चिन्ता थिएन, आफ्नै फ्यामिलीले के भन्छ भन्ने त चिन्ता थिएन, समाजको चिन्ता त कहाँ थियो त। अहिले पो 2-4 दिन खाना छोड्नुभयो तपाईँले समाज साथीभाइ कसले के भन्ला भन्ने टेन्सन आयो त। तर मेरो भनाइ चाहिँ के हो भने बिग्रेर हिँड्दा केहीको चिन्ता थिएन, अब म सुध्रेर आएँ भन्न चाहिँ के को डर भन्ने कुरा क्या। हिजोको दिनमा म नराम्रो थिएँ भन्दा आफूलाई डर थिएन, अब म राम्रो भएँ भन्नलाई चाहिँ किन डराउनु। फ्यामिलीलाई पनि त्यही हो क्या प्रायःको। तपाईँको छोरा त्यत्रो बिग्रेर हिँड्दाखेरि समाजले त्यत्रो कुरा काट्दाखेरि तपाईँलाई केही भएन, अब मेरो छोरा बिग्रेर थियो अब सप्रेर आयो भनेर चाहिँ किन लजाउनुहुन्छ भन्ने कुरा क्या। अनि कस्तो भने मलाई पनि राख्न खोज्नु भएको थिएन, मेरो चाहिँ पहिल्यैदेखि नै यहाँ दाइहरूलाई मैले चिनिरहेको, उहाँहरूसँगै बच्चामा बिग्रेर हिँडेको, पछि दाइहरू सुध्रिसक्नु भयो, आफू बिग्रि नै रहेछ त्यही ठाउँमा, एउटै वरिपरिकै टोलकै दाइहरू भनौँ न। अनि फोन गरेँ, त्यो भने त मलाई एउटा गिल्ट त थियो नि त, म सुध्रिनुपर्छ भन्ने, मैले नसकिरहेको थिएँ नि त।
मैले त्यो भनौँ न एउटा बाउन्ड्री, एउटा माहौल पाइरहेको थिइनँ क्या सुध्रिनको लागि पनि। अनि त्यो दाइहरूलाई फोन गरेँ, दाइ अलिक गाह्रै भयो म आउनु पर्ला भनेर फोन गरेँ। दाइहरू आफै लिन आउनुभयो, कहाँ छस् भन त म लिन आउँछु भनेर। अनि आएर अब त्यहाँबाट यहाँ गर्न थालिसकेपछि अनि झन् आफूले अब कतिवटा दिनहरू त ब्ल्याङ्क छन् क्या। अहिले यसो सम्झिन्छु, बिहान उठेँ मैले खाएँ, दिउँसोभरि के गरेँ मलाई थाहा छैन क्या। कहाँ गएर कसकोमा मैले कसलाई थर्काइदिए आउँदो रहेछु, कहिले कसको गएर कहाँ कुटिदिइसके आउँदो रहेछु। अनि बिहान उठ्थेँ म राति घर चाहिँ कसरी आइपुगेँ भनेर सोच्थेँ क्या। घर त आइपुगेँ म आफ्नै खाटमा छु, कसरी आइपुगेँ म चाहिँ भनेर सोच्थेँ क्या। त्यो भनौँ न। अनि अहिले यसो सम्झिँदा कतिवटा दिन त मेरो ब्ल्याङ्क छन् क्या, त्यो पानै मेटे जस्तो नि जिन्दगीको। अनि अहिले चाहिँ अलिकति आफूलाई अब खुसी लाग्छ अहिले चाहिँ गर्दाखेरि क्या। एउटा मेरो यहाँ ठ्याक्क सुरुमा आएको दिनको फोटो छ क्या, त्यहाँभित्र यहाँ च्याउरै यत्रो होइन, अनुहार यत्रो सानो भइसकेको थियो क्या, यस्तो परेको हुन्छ नि मुख, त्यो दुब्लाएर यस्तै पुरै। त्यो फोटो हेरेर नि आज आफूलाई हेर्दाखेरि चाहिँ होइन, धन्न म समयमै चाहिँ आइपुगेछु यहाँनिर भन्ने चाहिँ आफूलाई एउटा छुट्टै आनन्द फिल हुन्छ भनौँ न। प्रायः धेरै खाएर एकदम कस्तो हुन्छ नि, हाम्रो हिटिङ बटम पोइन्ट भन्छ क्या यो रियाबको भाषामा चाहिँ। भर्खर भर्खर खान थाले मान्छेहरूलाई उसको त त्यति धेरै अस्तव्यस्त भइसकेको हुँदैन नि त लाइफमा। भर्खर भर्खर खान थालेको मान्छेले पैसा पनि फ्यामिलीबाट पाइरहेको हुन्छ, वरिपरि समाजलाई पनि थाहा हुँदैन, उसको पढाइ जागिरमा पनि त्यति धेरै इफेक्ट परिसकेको हुँदैन। त्यही भएर उसले म सुध्रिनुपर्छ, मलाई यो कुराले भोलिको दिनमा बिगार्छ भन्ने कुरा उसले त्यति त्यो दिमागमा राख्दैन क्या। तर म चाहिँ आजको दिनमा मलाई थाहा भयो नि त, जुनसुकै एडिक्सनमा पनि तपाईँ सुरुमा लागिसकेपछि पछाडि पुग्ने भने चाहिँ त्यसले अस्तव्यस्ततामै पुर्याउँछ क्या। त्यही भएर प्रायः अहिले मैले धेरै जस्तो फ्यामिलीहरूलाई पनि भन्ने हो भने तपाईँको छोराले भर्खर गाँजा खाँदैछ, मेरो छोरा त्यति बिग्रेको छैन भनेर खुसी नहुनु, किनकि भोलिको दिन ऊ पनि मै जस्तो हुने हो। किनकि उसको सुरुवाती पोइन्टमा म पनि त्यस्तै नै थिएँ, मैले नि त एकैचोटि गएर त ड्रग्सै खाएको होइन नि त। त्यो प्रायः धेरैको फ्यामिलीहरूलाई कुरा गर्दा भने मेरो छोरा चाहिँ कहिलेकाहीँ एक दुई प्याक रक्सी खान्छ, यसो त्यति पार्टी सार्टीमा यसो अलिअलि जान्छ, त्यस्तो धेरै बिग्रिएको छैन भन्नुहुन्छ क्या। अनि मैले चाहिँ भन्छु क्या, एकचोटि बस्नु उसँग, उसको मनको कुराहरू बुझ्नु, उसले किन खाइरहेछ त्यो कुरा बुझ्नु होइन। कहिलेकाहीँ कस्तो भने क्याजुअली खाइरहेछ भने त त्यो फरक परेन, तर उसलाई केही कुरा आफ्नो मनमा कुरा दबाएर खाइरहेछ भने भोलि ऊ हुने भने हामी जस्तो नै हो क्या। अनि त्यही भएर एउटा हिटिङ पोइन्टमा चाहिँ मान्छे नपुगोस् जस्तो लाग्छ क्या। जस्तै अब मेरो भनौँ न, अब अहिले बल्ल बल्ल यसो कहिलेकाहीँ बाबा बोल्नुहुन्छ, त्यो अब अझै पनि विश्वास छैन क्या। अब भनौँ न, यसमा मलाई त्यो एउटा दाइले दिनुभएको इक्जाम्पलले म आफूले आफ्नो चित्त बुझाउँछु क्या, भाइ यो घर हेर, यो घर भत्काउनु पऱ्यो भने एक महिना पनि लाग्दैन, एक हप्तामा डोजर ड्याङ डुङ भत्काइदिन्छ। तर यही बनाउनु पऱ्यो भने 3-4 वर्ष लाग्छ। विश्वास भन्ने कुरा नि त्यही हो भाइ, तैँले त्यत्रो 6-7 वर्ष 10 वर्ष लाएर विश्वास तोडेको छस्, अब 2-3 वर्षमै सबै राम्रो हुन्छ भनेर सोचेर कहाँ हुन्छ भन्नुहुन्छ क्या। त्यो कुराले नै आफूलाई अलिकति होइन होइन म केही टाइम चाहिँ अझै राम्रो गरेर देखाउँछु, अब त किन फेरि मलाई विश्वास नगर्नु होला र भन्ने लाग्छ क्या। तर भनौँ न कतिले चाहिँ के सोच्नुहुन्छ भने म 6 महिना रिया बसेँ, 7 महिना रिया बसेँ, अब मलाई फ्यामिलीले पनि माया गर्नुपर्छ, मलाई पहिला जस्तै विश्वास गर्नुपर्छ सबैले, मलाई समाजले नै स्वीकार्नुपर्छ, मैले पहिला जस्तै नै पैसा पाउनुपर्छ, मैले जाने बित्तिकै मलाई एउटा मोबाइल चाहियो, मलाई जाने बित्तिकै एउटा बाइक चाहियो। त्यो हुँदैन क्या लाइफमा। त्यत्रो वर्ष लाएर बिगारेको छ, 6 महिनामा सबै राम्रो होस् भन्ने सोच्दो रहेछौँ क्या हामीले। तर भत्काउन जति सजिलो छ बनाउनु त्यति सजिलो रहेन रहेछ क्या। अब 3 वर्ष भयो भने 3 वर्ष बढी भयो, अलिअलि बाबासँग कहिलेकाहीँ बोल्नुहुन्छ, यसो दाइहरूले भनिदिएको कुराले चाहिँ अलिकति उहाँ आश्वस्त हुनुहुन्छ भनौँ न। मेरै कुरा त अझै त्यति मजाले विश्वास गर्नुहुन्न क्या, यसले मलाई ढाँटिरहेको छ भन्ने जस्तो सोच्नुहुन्छ क्या। अब यहाँ दाइहरूले भन् होइन यसले राम्रो गरिरहेछ, अब हिजोको दिनमा 1000-1500 रुपियाँ अब मागेर जबरजस्ती जसरी पनि चाहियो झगडा गर्ने मान्छे 3 वर्ष भयो घरमा 1 रुपियाँ पैसा मागेको छैन, आफै खाइरहेछ आफै बसिरहेछ, अलिकति एउटा कसरी विश्वास दिलाउन सक्छु त मैले भने आफूले क्या इफोर्ट दिइरहेको छु, अब एक दिन कसो नहोला र भन्ने लाग्छ होइन। मैले कस्तो भने हाम्रोमा एउटा चलन हुँदो रहेछ, मैले पछि आएर गरेँ क्या, प्राय बाउ छोरा अँगालो मारेर मैले कहीँ देखाएको छैन क्या। बाउ छोरासँगै बसेर होइन अँगालो मारेर के छ भन्ने कुराहरू क्या।
म रियाब बसेँ 2 वर्ष पछाडि मैले पहिलोचोटि होइन, जन्मेदेखि अहिलेसम्म अहिले आएर एकचोटि मैले अँगालो गरेँ क्या, आफै गरेँ क्या त्यतिखेर हो क्या। अनि कहिले म रुवाएको थिइनँ होइन, आ कहाँ छोरो मान्छेहरू रुन्छ भन्ने हुन्छ नि त, झन् एडिसनमा बस्यो भने त जेसुकै होस् म रुँदिनँ भन्ने हुन्छ नि त। त्यतिखेर पहिलोचोटि आँसु आएको थियो क्या मेरो। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ होइन, मैले नखाइकन पनि त मैले त्यो कुरा सामना गर्न सक्थेँ नि त, जुन म एक्लो फिल गरिरहेको थिएँ त्यो कुरा मैले गएर भन्या भए पनि त हुन्थ्यो नि त कसैलाई। कसो भने हाम्रोमा के हुन्छ भने सेयरिङ चाहिँ बेस्ट मेडिसिन भन्छ क्या। आफूलाई जस्तो सुकै दुःख अप्ठ्यारो परेको छ भने पनि कोही मान्छेसँग गएर सेयर गर भन्छ क्या। उसले तिमीलाई सल्युसन देला नदेला आफ्नो ठाउँमा छ, तर सेयर गर्दै मात्र फेरि पनि मनको आधी चाहिँ रिलिफ हुँदो रहेछ क्या। अनि त्यतिखेर मैले कोहीलाई सेयर गरे भए, कसैलाई मलाई यस्तो यस्तो फिल गरिरहेको छु है भने भए, मैले त्यो बाटो नसमाते भए अहिले त म फ्यामिलीसँगै हुन्थेँ होला नि भन्ने एउटा क्या अझै पनि क्या अलिकति आफूलाई बेला बेला नराम्रो लाग्छ। अनि बेला बेला फेरि होइन मैले त्यो पाटो भोगेँ, त्यहाँबाट पनि त मैले केही न केही त सिकेँ नि त। हिजोको दिन मैले त्यो नभोगे भए आज अरूलाई म यसरी सुधार्न सक्दिनँ थिएँ नि त, अरूलाई मैले यतिको कुराहरू सिकाउन सक्दिनँ थिएँ नि त लाग्छ। अब जिन्दगीको अब दुईवटा पाटो भनौँ न, नराम्रो त फिल हुन्छ, तर आफूलाई चित्त बुझाउनलाई भयो नि होइन मैले सिकेँ केही कुरा त्यहाँबाट भन्ने चाहिँ आफूलाई लाग्छ। कस्तो भने प्राय बाउहरूको चाहिँ कस्तो बानी हुन्छ भने उहाँहरूले माया गर्नुहुन्छ, देखाउन जान्नु हुँदैन क्या। धेरैको मैले फ्यामिलीमा देखाएको छु क्या, यहीँनिर पनि आउनुहुन्छ होइन, हामीसँग बसेर कुरा गर्दाखेरि चाहिँ हेर्नु न छोराले यस्तो गर्यो, म यति माया गर्छु छोरालाई, यस्तो छ यस्तो छ भन्नुहुन्छ। ठ्याक्क छोरा अगाडि उहाँको अगाडि लगाएर राखिदिनुपर्छ, पुरा स्ट्रिक्ट फादर जस्तो भइदिइहाल्नुहुन्छ क्या, त यस्तो भनिदिइहाल्नुहुन्छ क्या। अनि म प्रायः धेरै जस्तो बाबाहरूलाई पनि भन्छु कि अलिकति माया पनि देखाउन जान्नुपर्छ है, सिक्नुपर्छ है भन्छु क्या। प्रायः हाम्रो नेपाली उसमा छैन क्या, बाबाहरूले माया गर्छ नगर्ने होइन, सबै कुरा गरिदिनु बाउले नि त हो नि। अझै नेपालीमा त आर्थिक पाटो त सबै हेरिदिने बाउहरूकै हुन्छ नि त, प्रायः कल्चरै त्यही छ नि त। तर माया देखाउने नजान्ने हुँदो रहेछन् क्या बाउहरू चाहिँ। मलाई पछि आएर फिल भयो क्या, मलाई माया नगरे भए म एक्लै बस्छु भन्दाखेरि एक्लै बस्न दिने, मलाई चाहिने खर्च त सबै बाउले गरिदिरहेको हो नि त, म एक्लै बसेँ भन्दैमा म पैसा आफै कमाएर बसेँ त होइन नि त, त्यहाँ बस्नलाई नि त लाग्यो नि त, अब पैसा तिर्नु पऱ्यो, पढ्नलाई छुट्टै खर्च छ, बस्न खान छुट्टै खर्च भयो, आफ्नो पकेट मनी छुट्टै भयो। अनि म बिग्रेर हिँड्दाखेरि पनि उहाँले अब नबिग्रिए भनेर उहाँले जे जान्नुभयो त्यो तरिकाले मलाई सुधार्न खोज्नुभयो नि त। कुटेर सुध्रिन्छ कि एकछिन मलाई नराम्रो बोलिदिएर सुध्रिन्छ कि, उहाँले त्यही जान्नुभयो, उहाँले त्यही अनुसारले ट्रिट गर्नुभयो नि त। तर उहाँको मनमा चाहिँ कहिले पनि मेरो छोरा नराम्रो होस् भन्ने त थिएन भन्ने कुरा मैले पछि बुझेँ क्या। छोरा त सधैँ बाउहरूलाई त आफ्नो छोरा मभन्दा राम्रो होस् नै भन्ने हुन्छ क्या। त्यो चाहिँ मैले कसरी बुझेँ भने म रियाब बस्दाखेरिसम्म पनि मलाई रिस थियो क्या अलिअलि फ्यामिलीप्रति क्या। तर जब मैले आफ्नो ट्रिटमेन्ट पुरा गरेँ, म आफै यहाँनिर म दाइहरूलाई म दाइ म आफै काम गर्छु भने, जब म अरूको फ्यामिलीहरूसँग भेट्न थालेँ नि, यहाँ आउने अरू अब भनौँ न क्लाइन्टहरूको फ्यामिलीहरूसँग कुरा गर्न थालेँ मैले, उहाँहरूको बाबाहरूलाई देखे पछाडि मैले आफ्नो बाबालाई इमेजिन गरेँ क्या। उहाँहरूको बाबा पनि त्यस्तै आफ्नो अब छोरा आयो एकदम स्ट्रिक्ट बनिदिए जस्तो उ गरिदिए जस्तो, छोरा ठ्याक्कै भित्र छिर्नु पाएको छैन, हेर्नु न यसलाई कति राम्रो बनाउन खोजेँ, यसको लागि कति गर्न खोजेँ, जति गऱ्यो भने यो बिग्रिन्छ, खोइ कहिले जति गऱ्यो भने मैले सुधार्न सकिनँ। मेरो लागि त्यही गर्नुभएको रहेछ क्या, नेपाली कल्चरमा जस्तो छ होइन, उहाँले सुधार्न खोजे हो, राम्रो गर्न खोजे हो, पढाउन खोजे हो होइन, मेरो छोरो राम्रो होस् भन्न नै खोजे हो, तर उहाँको तरिका अलिकति मात्रै नमिल्या हो नि त, तरिका नमिल्या हो, उहाँले नजाने हो, तर मनले नचाहेको त होइन नि त। त्यो कुरा जब मलाई फिल भयो त्यस पछाडि मैले आफै गएर मैले आफै माफी मागेँ क्या। मैले चाहिँ नराम्रो सोचिरहेको थिएँ तपाईँको बारेमा, मैले चाहिँ तपाईँलाई नराम्रो लिइरहेको थिएँ, तर तपाईँले नराम्रो गरे होइन, तपाईँले तरिका नजाने हो, तर तपाईँको मन नराम्रो थिएन भनेपछि उहाँले पनि अलिकति केही कुरा रियलाइज गर्नुभयो होला पछि आएर। अनि अहिले चाहिँ अब भनौँ न यसो एक दिन बिराएर दुई दिन बिराएर कुरा भइरहेको हुन्छ क्या, अनि अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ है भन्नुहुन्छ होइन, हुन्छ नि त गर्नुपर्छ मिलेर भनिरहेको हुन्छु होइन। खुसी लाग्छ जे होस् भनौँ न अहिले आएर। अनि अब आफन्तहरूकोमा पनि यसो जान्छु होइन, त्यो बानी छैन नि त, बच्चैदेखि गइराख्ने भए पो त्यो बोल्ने बानी क्या अलिकति अड फिल हुन्छ के बोल्ने होला भनेर होइन। तर जति सक्दो घुलमिल हुने प्रयास गर्छु होइन आफन्तहरूसँग, यसो बहिनीहरू को को हुन्छन् होइन। अब एउटा बाँकी रह्यो भने यसो अब फ्यामिलीलाई चाहिँ एक ठाउँमा मिलाउन सकौँ न भन्ने छ होइन। तर त्यो फ्यामिलीलाई मिलाउनको लागि पहिला मैले चाहिँ आफ्नो तर्फबाट विश्वास त पुरै दिलाउन सक्नु पऱ्यो नि त भनेरै त्यसको लागि गरिरहेको छु भनौँ न। त्यो कस्तो हुन्छ भने मैले भने जस्तै हो क्या, जस्तै तपाईँले भर्खर गाँजा खान थाल्नु हुँदैछ, फ्यामिलीले थाहा पायो तपाईँलाई रिहाब हालिदियो, ऊ भर्खर यहाँ आइसकेपछि उसले कस्तो लिन्छ भने मैले गाँजा मात्रै खाएको थिएँ भनेर उसले फ्यामिलीप्रति नै रिसेन्टमेन्ट राख्न थाल्छ क्या, मैले के चाहिँ बिगारिदिएको थिएँ र त्यत्रो धेरै। त्यस्तो मान्छेहरू चाहिँ प्रायः गएर बारम्बार आउने हो क्या, किनकि उसले गएर आफ्नो फ्यामिलीप्रति उसको रिसै हुन्छ क्या अझै पनि। अर्को कुरा भनेको कहिले पनि मनमा एउटा रिजर्भेसन भन्ने हुन्छ क्या मान्छेको, म विदेश गएपछि खान्छु, नेपालमा खान्न, म 10 वर्ष पछाडि खान्छु, मेरो पैसा टन्न कमाइसक्छु त्यसपछि म खान्छु, म व्यवहार मिलाइसक्छु त्यस पछाडि खान्छु। जो मान्छेले रिजर्भेसन र एउटा रिसेन्टमेन्ट राखेको हुन्छ ऊ मान्छे चाहिँ बारम्बार दोहोरिन्छ क्या। तर त्यो मान्छेले पनि एउटा हिटिङ बटन भनौँ न, जब उसले मेरो लाइफ चाहिँ अब योभन्दा छैन है भन्ने पुग्छ नि, त्यस पछाडि मात्रै प्रायः मान्छे सुध्रिन्छ क्या। म चाहिँ त्यो पहिलो ट्रिटमेन्ट नै पुगेको थिएँ क्या, भनेर मलाई त्यो बिचतिर त्योभन्दा अगाडि नै र्याप हालिदिनु भए म सुध्रिन थिएँ होला क्या। तर मैले के सोच्थेँ भने नि, अब कि म मर्छु कि त म अब सुध्रिनु पऱ्यो, अरू उपाय छैन भन्ने म पुगिसकेको थिएँ क्या। अब भनौँ खाना केही नरुच्ने, अहिले म 74-75 केजी छु, त्यतिखेर म 46 केजी थिएँ भनेपछि कस्तो देखिन्थ्यो होला एउटा इमेजिन गर्नु न, यतिको हाइट भएको मान्छे 46 केजी भनेपछि होइन पुरै हड्डी मात्रै, त्यो हड्डी मात्रै छ, फेरि त्यसमा पनि मैले खाएको केमिकलको युजले गरेर म अरूसँग झगडा गर्न गइरहेको छु। त्यतिखेर त मै हुँ जस्तो लाग्थ्यो नि त। अहिले मेरो फोटो हेरेर यसो हेर्छु होइन, कसैले मलाई दुई झापड हाने म उठ्न सक्दिनथेँ क्या त्यहाँबाट होइन। त्यतिखेर त त्यो फिल हुन्थ्यो नि त मलाई, लास्ट अप्सनै म अब सुध्रिनु पऱ्यो कि मर्नुपर्छ भन्ने मेरो दिमागमा आइसकेको थियो। अनि म्याक्सिमम् मसँग खाने साथीहरू पनि प्रायः धेरैको कि एक्सिडेन्ट हुने कि भेन ब्लास्ट हुने, कति साथीहरूको अहिले अब खुट्टै टेक्न हुँदैन यहाँबाट भेन ब्लास्ट भएर, कति साथीहरूको एक्सिडेन्ट भएर खुट्टै छैन, एक दुईजना साथीहरू बितेर गए। त्यो भइसके पछाडि मैले मेरो आफ्नो भनौँ न खाइसके पछाडि मलाई रिग्रेट हान्थ्यो क्या, शरीरले माग्यो मैले खाएँ, खाइसके पछाडि म त्यो चाहमा लट्ठिने होइन कि म रिग्रेट फिल गरेर बस्थेँ क्या, मैले फेरि युज गर्नु पऱ्यो है, छ्या म फेरि त्यही दलदलमा पुगेँ भनेर रिग्रेट फिल गर्थ्यो क्या मलाई। त्यो कारणले पनि होइन म चाहिँ आफै पनि म चाहिँ अब सुध्रिन्छु भन्ने एउटा थियो क्या मलाई मनमा। न जो पायो त्यो भएपछि रियाबलाई आफै फोन गर्दैन नि त। लगभग म 11 वर्षको उमेरदेखि फसेँ भनेपछि 22 वर्षको उमेरसम्म गर्दाखेरि लगभग 11 वर्षै भन्नु। खुसी मलाई मन त थियो क्या, तर एउटा सकिरहेको थिइनँ भनौँ न मैले। अनि त्यही भएर प्रायः धेरै मान्छेहरू म देख्छु क्या, म बाहिर बसेर सुध्रिन खोजिरहेको हुन्छन्, 2 दिन छोड्छन्, 3 दिन छोड्छन्, तर फेरि उनीहरू त्यही उसमा पुग्छन् क्या। किनकि कतिले एउटा के बुझ्या हुँदैन भने जबसम्म शरीरमा तिम्रो त्यो केमिकल छ त्यो शरीरले माग्छ क्या। त्यही भएर हामी यहाँ डिटक्स भन्छौँ क्या, त्यो उसको ब्लडबाट त पहिला त्यो केमिकल जान दिनु पऱ्यो नि त। त्यो टाइमसम्म त उसले बाहिर बसेर सक्दै सक्दैन, उसले वरिपरि जाने बित्तिकै त्यो पाउँछ। त्यो भएर एउटा इन्भाइरोमेन्ट चाहिँ हुनुपर्दो रहेछ क्या। जस्तै रियाबमा बसिसकेपछि तपाईँले 6 महिनासम्म त खानु पाउनु भएन, मान्छेको ब्लड 420 दिनमा त सबै नयाँ रिसाइकल भइसकेको हुन्छ क्या। जुनै पनि एउटा नयाँ हेबिट बनाउनको लागि पनि हाम्रो 21 दिनको ऊ भन्ने त भन्छ, एउटा नयाँ हेबिट बनाउनको लागि, एउटा आफ्नो ब्लडबाटै त्यो कुरा जानको लागि, अनि एउटा मेन्टल थट प्रोसेसै चेन्ज गर्नको लागि चाहिँ एउटा छुट्टै इन्भाइरोमेन्ट चाहिँ चाहिँदो रहेछ क्या। आफूले चाहेर मात्रै चाहिँ हुँदैन रहेछ त्यो कुरा। त्यही मैले भने नि कस्तो भने हाम्रो नेपालमा काउन्सिलिङको कल्चर छैन क्या। तपाईँले मलाई नराम्रो सोच आइरहेछ, म डिप्रेसन हो कि एङ्जाइटीतिर म जाँदैछु भन्नुभयो भने त्यो मान्छेलाई पागल भनिदिन्छ क्या, यहाँ पागल हुन आँटिसक्यो हो भनिदिन्छ क्या। तर खास हामी कस्तो भने एउटा छ क्या, सुन्न सक्ने क्षमतै छैन क्या प्रायः नेपालीमा। तपाईँले आफ्नो दुःख बिसाउनु हुँदैछ भने कोही एउटा राम्रोसँग सुनिदिने मान्छे हुनुपर्दो रहेछ क्या त्यहाँनिर। के सल्लाह सुझाव दियोस् नदियोस् आफ्नो ठाउँमा छ क्या, तर तपाईँलाई मलाई दुःख छ है भनेर सुनिदिने मान्छे भयो भने चाहिँदो रहेछ क्या।
तर त्यो सुनिदिने मान्छे सुरुमा त आफ्नो फ्यामिली हुनु पर्यो। तपाईँलाई गाह्रो छ भनेर फ्यामिलीलाई भनिदिनु भयो भने फ्यामिलीले उल्टो कराइदिनुहुन्छ, ए नचाहिँदो कुरो नसोच है, हावा कुरो नसोच, तँलाई खाना दिएकै छ, बस्न दिएकै छ, किन सोच्नु पऱ्यो धेरै। तर खाना बस्नेले मात्रै त्यो सोच त हट्ने होइन नि त। त्यही भएर एउटा काउन्सिलिङको कल्चरै छैन क्या हाम्रो नेपालमा। अनि मेन भने म चाहिँ धेरैलाई के भन्छु भने तपाईँलाई केही नराम्रो सोच आइरहेछ, तपाईँलाई केही एङ्जाइटी डिप्रेसन जस्तो भइरहेछ भने सिधै कुलतमा नजानुहोस्, सिधै ड्रग्स युज नगर्नुहोस्, गएर को चाहिँ त्योभन्दा अगाडि त्यो युज गरिसकेर वा सुध्रेको मान्छे छ या त आफ्नै फ्यामिली गएर उहाँलाई सुने पनि नसुने पनि आज चाहिँ मेरो कुरा तपाईँले सुन्नै पर्छ भनेर सुनाउनु सक्नु पऱ्यो क्या। अब चाहिँ अति भयो, एकछिन भयो भने बसेर मेरो कुरा सुनिदिनु भनेर क्या। किनभने प्रायः धेरैले आफ्नो कुरा सुनाउनु नसकेर मनमा नै कुरा राखेर त्यही कुरा बढेर सानो कुरा बढ्दै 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 ठुलो हुँदै जान्छ क्या। अनि त्यो एउटा रिजर्भ हुँदै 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 जान्छ। अनि हरेक मान्छेको एउटा सहन सक्ने क्षमता एउटा लिमिट त हुन्छ नि, त्यो नसकिसके पछाडि त्यो कुरा ब्लास्ट हुने त हो नि सुसाइडल रूपमा। त्यही भएर त्यो कुरा पोख्ने ठाउँ दिनु फ्यामिलीलाई पनि त्यही भन्छु। एकछिन बसेर हप्ताको 2 दिन 3 दिन भयो भने यसो बेलुका 1-1.5 घन्टा आफ्नो छोराछोरीलाई राखेर उसको कुरा सुनिदिनुहोस्। हामी के भन्छौँ भने पास्टलाई बिर्सिदियो भन्छ नि धेरैले, तर त्यो पास्टले पछिसम्म त्यो कुरालाई डोराइरहेको हुन्छ क्या। मान्छेले कहिले पनि आफ्नो पास्टलाई छोड्न सक्दैन, समाजले त्यो कुरालाई छोड्न दिँदैन, त्यो ट्याग झुन्डाइदिन्छ झुन्डाइदिन्छ। त्यही भएर पनि मैले सुरुमै मेरो नाम परिचय दिँदा नि विवेक एक दुर्व्यसनी भने हो, किनभने हिजोको दिनमा म त्यो थिएँ, त्यो कुरा मैले बिर्सिनु हुँदैन कहिले पनि। किनकि त्यो हिजोको दिनमा म गलत थिएँ भन्ने बिर्सिने बित्तिकै म भोलि फेरि गलत हुन सक्छु क्या। तर यति हो कि मैले गर्ने क्रियाकलाप, मेरो सोचाइ, मेरो थट प्रोसेस, मेरो माइन्डसेट भनौँ, मैले गर्ने बिहेभ, मैले अरूसँग गर्ने एउटा आदान ऊ हुन्छ नि, कसरी बोल्ने भन्ने तरिकाहरू, त्यो कुरामा त धेरै नै आफूलाई परिवर्तन देख्छु आफूमा आफूमा है, यसो केलाएर हेर्दा। तर सबैभन्दा ठुलो परिवर्तन चाहिँ मैले पाएको भने चाहिँ म आफू बाँचेँ भन्ने मलाई फिल हुन्छ क्या। प्राय म्याक्सिमम् खाने मान्छेहरूलाई धेरैलाई सुसाइडल थट आएकै हुन्छ नि त, म चाहिँ अब मरिदिन्छु भन्ने प्रायः सबैलाई हुन्छ क्या। खाने मान्छेहरू प्रायः म्याक्सिममलाई एक टाइम दुई टाइम अब चाहिँ म मरिदिन्छु भन्ने हुन्छ। मैले त्यस्तो एटेम्प गरेर हस्पिटल पुगेहरू पनि देखाएको छु क्या। अनि म पनि एक टाइम त्यही थिएँ क्या। यहाँ हाम्रो आउनुहुन्छ साइकेट्रिक डक्टर आउनुहुन्छ क्या, उहाँको नाम लिँदा पनि फरक पर्दैन, हाम्रै रिहाबकै डक्टर हुनुहुन्छ, डक्टर आशिष ढकाल भन्ने हुनुहुन्छ क्या अन्नपूर्णको। जब म उहाँसँग काउन्सिलिङमा बसेँ त्यो कुराले चाहिँ मलाई आफ्नो म के थिएँ, म खास को हो भन्ने नै मलाई थाहा थिएन क्या। म आफ्नो व्यवहार गरिरहेको थिएँ, खाना खाइरहेको थिएँ, उ गरिरहेको थिएँ, तर मैले मेरो दिमागले के सोचिरहेको छु भन्ने मलाई थाहा थिएन क्या त्यतिखेरसम्म क्या। अनि म जब काउन्सिलिङमा बसेँ, जब उ गरेँ, मैले आफूले आफूलाई मार्न चाहिरहेको रहेछु क्या। भनौँ न एकैचोटि म मर्न सकिनँ, मलाई त्यो एकैचोटि आँट आएन, मैले स्लो पोइजन युज गरेँ। म केही न केही कुराबाट हार खाइरहेको थिएँ नि त, जिन्दगीबाट हार खाइरहेको थिएँ, म केही गर्न सक्दिनँ भन्ने एउटा फिल भइरहेको थियो। त्यही भएर म एकैचोटि मर्न सकिनँ, म स्लो पोइजन युज गरिरहेको थिएँ क्या। त्यो कुरा पछि मलाई रियलाइज भयो क्या। अनि त्यही भएर अहिले अब आफू बाँच्दा नै पनि मलाई एकदम खुसी लाग्छ क्या। ठ्याक्क बिहान उठ्ने बित्तिकै होइन एउटा छुट्टै क्या, म त जिउँदैछु है भन्ने क्या, एउटा छुट्टै एउटा आनन्द आउँछ क्या। अनि बिहान उठ्यो, अब आज चाहिँ म सकेसम्म सबैलाई राम्रो बिहेभ गर्छु, कसैलाई पनि मन दुखाउँदिनँ, कसैको पनि चित्त दुखाउँदिनँ, सबैसँग सक्दो हाँसेर बोल्छु भन्ने एउटा बिहान उठ्ने बित्तिकै क्या दुई चारवटा शब्दहरू आफूले आफूलाई दोहोऱ्याउँछु क्या। अनि मात्रै त्यस पछाडि बेडबाट उठ्छु क्या। भनौँ न प्रायः हाम्रोमा त डेली प्रे नै गरिन्छ होइन, तर म कस्तो भने प्रे नै भन्दा पनि एउटा केही मोटिभेट थट छोड्ने त हो नि आफ्नो दिमागलाई दिनभरि मोटिभेट रहनलाई। त्यो बिहान उठेर होइन अब चाहिँ म हुँदैन, अति भयो, जे हुनु थियो भइसक्यो, अब आजको दिनबाट चाहिँ तैँले राम्रो गर्नुपर्छ। म डेली नै क्या, हिजो मैले के गरेँ मलाई मतलब छैन, आज चाहिँ म राम्रो गर्छु, आजको एक दिनको लागि भयो भने म राम्रो गर्छु भनेर उठ्छु क्या बिहान उठ्दाखेरि। कस्तो हुन्छ नि, कतिवटा हामीहरूले त्यस्तो बिहेभ गरे हुन्छौँ होइन, त्यो कुराले गर्दाखेरि चाहिँ एकदमै बेला बेलामा आफूलाई नराम्रो फिल हुन्छ क्या। तर त्यो मैले जानेर गरे होइन क्या, त्यो मलाई थाहा छ, तर समाजले त तैँले गरे हो भन्छ नि त। म यहाँ कतिलाई फ्यामिलीहरूलाई पनि के भनिदिन्छु भने तपाईँको छोरा तपाईँको छोरा थिएन है हिजोको दिनसम्म, त्यो कुनै एउटा केमिकलबाट चलिरहेको थियो, कुनै एउटा मेडिसिनबाट चलिरहेको थियो। जुन दिन उसले खाना छोड्छ आफू फ्रेस हुन्छ, त्यस पछाडि मात्रै त्यो तपाईँको छोरा हो भनेर म भनिदिरहेको हुन्छु क्या। त्यही भएर हिजोको दिन म विवेक थिइनँ क्या, म कुनै एउटा केमिकलले चलाए विवेक थिएँ क्या। त्यतिखेर गएर एक दुईवटा घटनाहरू छन् होइन, त्यो कुरा एकदम आफूलाई भित्रैबाट भनौँ न सोच्दाखेरि है बेला बेला त्यतिसम्म पनि म गर्न पुगेँ है भन्ने हुन्छ क्या। अब मैले भनेको थिएँ पहिला नि होइन, फेरि कस्तो होइन यस्तो कुरा अब नाम नलिकन म भनिदिन्छु होइन। एकजना हुनुहुन्थ्यो भनौँ न मलाई मन पराउने, अब कस्तो भने अब खाने टाइममा फेरि कस्तो हुन्छ भने प्राय धेरैको चाहिँ आफूसँग नखाँदा ऊ चाहिँदैन, कहाँ पाउँछ कहाँ खाना जाने हो त्यो कुरामा मात्रै ध्यान हुन्छ। जब अनि त्यो पाइसकेपछि पछाडि मात्रै उसलाई सम्झिने हो क्या। अनि त्यो भइसके पछाडि भनौँ न उसले मलाई धेरै सुधार्न खोज्ने, मलाई त्यो कुरातिर ध्यानै नहुने, म उसको कुरा सुने नसुने जस्तै गरिदिने भनौँ न। अनि यतिसम्म कि म एकचोटि अनकन्सियसली खाइसकेर उसको घरमै उसलाई जबरजस्ती जस्तो गर्न पुगेछु क्या। अनि त्यो कुरा अहिले यसो सम्झिँदाखेरि म त्यो हदसम्म पनि पुगिसकेको थिएँ है, यो कुराले मलाई त्यो हदसम्म पनि पुर्याएको थियो है भनेर आफूलाई ऊ हुन्छ क्या। अनि अब भनौँ न अब अहिले मैले गर्न सक्ने भन्दा माफी माग्न बाहेक त मैले केही गर्न सक्दिनँ नि त त्यो कुरालाई, त्यो घटनालाई त म फेरि ब्याक गएर त्यहाँनिर सपार्न त सक्दिनँ। तर यति हो कि त्यो कुरा उसले नि बुझ्थ्यो भनौँ न आजको दिनमा आएर, त्यतिखेर उसले गरे होइन भन्ने कुरा उसले बुझिदिएर गर्दाखेरि चाहिँ अब सम्बन्धमा त छैनौँ हामी, तर मैले माफी मागेँ, त्यहीले माफी दिनु कुराले नै आफूलाई क्या अर्कै क्या माफी मागेर पनि माफी दिएर पनि गल्ती त भइसक्यो नि त त्यो, उसले पो भयो तिमी राम्रो भयो त्यही कुरामा खुसी छौ भन्ने अलिकति त हुन्छ, तर आफूलाई नराम्रो फिल चाहिँ त्यो जाँदैन रहेछ क्या कहिले पनि क्या। अनि अब घरमा गरेको कुराहरू भनौँ न बाबाआमालाई किन जन्माएको, बरु बच्चै मारेर फ्याल्दै भयो भने नि यसरी गर्ने किन जन्माएको, मलाई हुर्काउन नसक्ने भए किन जन्माएको भन्ने त्यस्तो शब्दहरू प्रयोग गरेर सम्झिँदाहरू होइन, त्यति त्यो हदसम्म पनि पुगेको थिएँ है म भन्ने चाहिँ होइन। त्यो कुराहरू चाहिँ सम्झिँदाखेरि आफैलाई भनौँ न बेला बेलामा घिन लाग्छ क्या आफ्नै अनुहार हेर्नलाई पनि क्या। अब मेरो लक्ष्य भन्नाले अब यहाँ कुरा पनि भइरहेछ दाइहरूसँग, अब म यहीँबाटै आफ्नो मास्टरको तयारी गर्दैछु, यहीँबाटै पढ्छु भनेर। अनि दाइहरूले अब यहीँनिर कस्तो हुन्छ भने हाम्रोमा चाहिँ 5 वर्ष यो क्षेत्रमा लागिसके पछाडि चाहिँ उसले चाहिँ अब आफ्नै एउटा स्टाफ तरिकाले बसेर गर्न पाउँछ। उसले पनि क्लासहरू काउन्सिलिङ त म अहिलेदेखि नै सुरु गरिसकेको छु, मैले 2 वर्ष भयो 6 महिनाको काउन्सिलिङ कोर्स लिएर मैले काउन्सिलिङ त गरिरहेको छु। तर अब चाहिँ मलाई थाहा छ कि मैले जुन भोगिसकेको छु त्यो कुराबाट म अरूलाई पनि त्यो कुरा भोग्न दिन चाहदिनँ क्या। अनि त्यो कुराले चाहिँ हिट हुन्छ। अनि म अब केही टाइम भनौँ न आफूले कुन उमेरसम्म सक्छु होइन त्यो टाइमसम्म चाहिँ होइन म एउटा रिह्याबलाई दिन्छु, एउटा यस्तो काउन्सिलिङहरूको लागि टाइम दिन्छु। अझै मलाई अहिले पछि गर्न मन भने चाहिँ दुर्व्यसनीहरूलाई सुधार्ने त रिह्याब भयो, तर उहाँहरूको फ्यामिलीलाई बुझाउन सक्ने एउटा राम्रो काउन्सिलिङ छैन क्या। छोराले यहाँबाट म राम्रो गर्छु भनेर सोचेर गएको हुन्छ, फ्यामिलीले तँ हिजो त्यस्तै थिइस्, तँ भोलि पनि त्यही गर्छस् होला, तँ साँच्चीकै सुध्रेकै हो र, यहाँबाट 6 महिना गएर बस्यो ऊ एकछिन 10 मिनट बाहिर निस्किन पाएको छैन, फेरि त्यही साथीहरू भेटेर आइस होला होइन भन्ने त्यो एउटा भनौँ न रिह्याबबाट गइसकेको मान्छेलाई चाहिँ कसरी ट्रिट गर्नुपर्छ भन्ने पनि एउटा छैन क्या फ्यामिलीमा, त्यो सिकाउने कल्चर छैन क्या। अनि मैले चाहिँ एडिक्ट त भयो, तर एडिक्टको फ्यामिली सब एडिक्ट हुन्छ क्या जहिले पनि क्या, किनकि उहाँहरूको संलग्नता बिना त्यो छोरा मात्रै एडिक्ट भए आउँदैन, त्यो छोरी मात्रै एडिक्ट भए आउँदैन क्या। अनि त्यही भएर उहाँको अब फ्यामिलीलाई पनि एउटा काउन्सिलिङ गर्ने एउटा सेन्टर जस्तो होइन बिस्तारै गर्नु मन छ मलाई एउटा।
मलाई पहिल्यैदेखि नै अलिकति लिड गर्न रुचाउने मान्छे क्या म। त्यो भने नि अघि नै राजनीतिमा पनि म त्यही भएको कारणले लागेको हो होइन। मलाई चाहिँ कस्तो भने म बच्चैदेखि 6-7 जना मान्छे अगाडि राखेर चाहिँ आफ्नो कुराहरू भन्न सक्थेँ क्या। भन्नाले प्रायः याद गर्नु होला, स्कुलमा अगाडि आएर बोल भन्यो भने प्रायः बोल्ने मान्छे कमै हुन्छ नि त, लजाउँछन् कि डराउँछन्, सक्दैनन् नि त। तर मलाई बच्चैदेखि चाहिँ अरूको अगाडि आएर अरूलाई केही भनौँ, आफ्नो कुरा राखौँ, किनकि बच्चैदेखि म मनमा कुरा गुम्साएँ, कहाँ पुगौँ कहाँ पुगौँ हुन्थ्यो क्या मलाई त्यो कुरा। अनि म जहिले भिडमा अगाडि गएर म बोलिदिन्छु भन्ने जस्तो लाग्थ्यो क्या। अनि त्यही भएर यही नै भन्ने थिएन होइन, तर म लिड गर्छु भन्ने सोच्थेँ क्या म अरूलाई भन्दाखेरि पनि। पछि अनि मैले त्यो राजनीतिमा जाँदाखेरि पनि मैले त्यही सोचेको थिएँ क्या, म लिड गर्न सक्छु है भन्ने थियो। तर लिड गरेँ, तर मैले गलत बाटोमा, आफै गलतमा थिएँ नि त म आफै गलत हुँदा हुँदै अरूलाई म सही दिशामा कसरी लिएर जान सक्छु त, अनि त्यो भएर मात्रै हो होइन। अनि अब अहिले आएर नि यसो सोच्छु होइन, म बच्चैदेखि लिड गर्न चाहन्थेँ भने अहिले अब किन अरू दुर्व्यसनीहरूलाई चाहिँ म लिड गरेर राम्रो ठाउँमा लिएर जान सकौँ त भन्ने लाग्छ। यतिखेर म दुर्व्यसनी नभएको भए सायद कुनै वडाको वडा अध्यक्षतिर लडिरहेको थिएँ कि, चुनावको माहौल नि छ होइन। जे होस् भनौँ न, मलाई लिड गर्न मनपर्छ बच्चैको।
लिड चाहिँ गर्नुहुन्थ्यो कुनैमा, कुनै सेक्टरमा।
हजुर हजुर, एउटा बा कुनै कम्पनी खोलेर बा त्यो कम्पनी चलाएर मुनि कर्मचारीहरू चलाएर हुन्थ्यो कि भनौँ न। अहिले त्यसरी त्यो म मान्छेलाई मुनि राख्छु भन्न खोजेँ होइन होइन, तर मलाई चाहिँ 15-20 जनालाई म सँगै लिएर जान सक्छु भन्ने मलाई मनस्थिति क्या बच्चैदेखि। अन्त्यमा मैले भन्ने चाहिँ कस्तो भने अब प्राय मान्छेहरू गल्ती नगरिकन आफै त चेत्दैनन् होइन, तर हामी जस्तोलाई देखेर पनि अब जो हुनुहुन्छ भर्खर खानु हुँदैछ वा खाना खाएर त्यो कुरामा एकदमै भिजिसक्नु भएको छ भने एकचोटि रियाबसँग चाहिँ सम्पर्क गर्नु। प्रायः धेरैको सोच के हुन्छ नि, रियाब आयो रियाबमा आयो यस्तो हुन्छ उस्तो हुन्छ, त्यो पहिला थियो, त्यो भने बुवाहरूको पालामाको रियाब हो क्या। अहिले त अब सबै रियाबहरू प्रायः एलसीमा चलिरहेको हुन्छ, लभ एन्ड केयरमा चलिरहेको हुन्छ। उसलाई कुटपिट गर्न पाइँदैन, उसलाई अनावश्यक टर्चर दिन पाइँदैन। हरेक रियाबमा उसको आफ्नै एउटा मनोचिकित्सक हुन्छ, डक्टर हुन्छ, आफ्नै काउन्सिलर हुन्छ, आफ्नै योगा टिचर हुन्छ, बाहिरबाट आउने 20 वर्षदेखि सुध्रिनु भएका दाईहरू आएर क्लासहरू लिनुहुन्छ। यत्रो लामो जिन्दगी बाँकी छ, अझै म आफ्नो एजकोहरूलाई सम्झिन्छु क्या। अब प्राय बुवाहरूको उहाँहरूको उमेरको त भन्दा पनि जो चाहिँ 20देखि 30कोहरू हुनुहुन्छ, अझै अर्को 30 वर्ष त बाँचिन्छ नि त। अर्को 30 वर्ष बाँच्नु छ भने आफ्नो 6 महिना चाहिँ किन नदिने त? अर्को आफ्नो 30 वर्ष राम्रो हुन्छ भने 6 महिना किन नदिने त भन्ने एउटा ऊ चाहिँ होइन, सबैलाई आफ्नो पढिन्छ क्या। अब त्यत्रो मैले भने नि ब्याचलर पास गरेँ, अहिले मलाई एउटा भ्ल्याट्ट कसैले एउटा साइन्सको क्वेसन सोधिदियो भने मलाई आउँदैन होइन, कति कुरा त आउँछ। तर रियाब भन्ने यस्तो कुरा हो कि तपाईँ 6 महिना बस्नु, तपाईँले जिन्दगी कसरी जिउने भन्ने व्यवहारिक शिक्षा चाहिँ मजाले सिक्नुहुन्छ क्या। तपाईँलाई त्यो साइन्सको म्याथको थ्योरी होइन, जिन्दगी कसरी जिउने। प्रायः सबै बाँचिरहेको हुन्छन् क्या, सब बाँचिरहन्, सास त सबले फेरिरहन् नि, तर जिन्दगी कसैले पनि जिएको छैन क्या। प्रायः जति पनि दुर्व्यसनीमा छन् क्या, यहाँ आइसकेपछि एकचोटि जिन्दगी कसरी जिउने भन्ने बाटो चाहिँ सिकिन्छ। तर एकचोटि सम्पर्क गर्नु, भेट्नु, आफूलाई त्यस्तो परेको छ भने आफ्नो दुःख कोहीलाई राख्नु क्या, यत्तिकै मनमा दबाएर चाहिँ नबस्नु भन्न चाहन्छु। त्यति भन्दै अब आजलाई सकौँ होला है। हस्, सबैजनालाई जय होस्।